मन्त्रीको नाम आउने बित्तिकै, मन्त्रीको अनुहार अगाडि आउने बित्तिकै यो कुन चाहिँ भागबन्डा होला भन्ने प्रश्न जनताले गर्ने भयो। यस्तो स्थिति हुनु भएन। चिट चोर्न नदिएको आरोपमा आरआर क्याम्पसका क्याम्पस प्रमुख कुटिएको र 7 टाका लगाइएको घटनाबारे शिक्षा मन्त्री र गृहमन्त्रीलाई बोल्न दिनु आवश्यक छ। एमसिसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। भत्ता रकम भ्रष्टाचार गर्ने जनप्रतिनिधि वा कर्मचारीलाई निलम्बन गरी हडैसम्मको सजाय हुने कानुनी बन्दोबस्त आवश्यक छ। अब हाम्रो देशमा पनि नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ। यसको रोकथाममा व्यवस्था गर्न मिल्दैन। सरकारहरू परिवर्तन हुन्छ। बहुदल आएको 32 वर्ष भयो, सरकारहरूले खोइ काम गरेको। विदेशमा पढेको नाउँमा गोरा छालाकै सेवा गर्ने प्रवृत्ति हाम्रा बुद्धिजीवीहरूको खराब हो। कुनै पनि देशभक्तले यो देशघाती एमसिसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्।
Khabarstory.com।
सभामुख महोदय, यो तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेशमा अङ्गभङ्ग हुने गरी कसुर गर्नेहरूलाई संविधान संशोधन गरी मृत्युदण्डको सजाय समेत आउनु आवश्यक छ र यसमा यो सरकारको तर्फबाट प्रतिबद्धता हुनु जरुरी छ। सभामुख महोदय, र यो कोभिडको कारण अहिले नयाँ भेरिएन्ट आएको यो ओमिक्रोनको कारण संसारमा 80 भन्दा बढी देशमा सङ्क्रमण बढिरहेको छ र विश्व स्वास्थ्य सङ्गठनले सन् 2022लाई महामारी अन्त्यको वर्ष बनाउन आह्वान गरेको छ। यसबारे नेपाल सरकारले तयारी कहिलेबाट सुरु गर्ने हो, यो विषय स्वास्थ्य मन्त्रीबाट संसदमा जानकारी गराउने व्यवस्था होस्। र काठमाडौँ मेडिकल कलेज विरुद्ध विद्यार्थी र अभिभावकको उजुरी परेको छ। मेडिकल कलेजका सञ्चालक सुनिल शर्मा, उहाँ नेपाली कङ्ग्रेसको पनि कार्यकर्ता भनेर समाचार बाहिर आएको छ। 40 लाखमा भर्ना लिइसकेपछि फेरि अर्को सूचना प्रकाशित गरेर 20 देखि 40 लाख थप शुल्क लिने भन्ने जुन सूचना प्रकाशित गर्यो, यसलाई विद्यार्थी र अभिभावकले ठगी धन्दा भनेर भनेको छ। यसकारण यो विषयमा नेपाली कङ्ग्रेस र नेपाल सरकारको तर्फबाट स्पष्ट हुनु आवश्यक छ। जनतालाई ठग्न पाइँदैन, विद्यार्थीलाई ठग्न पाइँदैन, अभिभावकलाई ठग्न पाइँदैन। राजनीतिक पार्टी सरकारको नेतृत्व गरेको राजनीतिक पार्टीको छत्रछायामा यस्तो ठगी धन्दा हुन्छ भने देशमा कहाँ अमन चैन हुन्छ भनेर प्रश्न उठ्नु स्वाभाविक हो। र साथसाथै सभामुख महोदय, प्रदेशमा जम्मा 7वटा प्रदेशमा 550 संसद सदस्य छन्, तर भागबन्डा मिलाउन 163 जना मन्त्री। खालि मन्त्री भनेको भागबन्डा भन्ने आउने भयो। मन्त्रीको नाम आउने बित्तिकै, मन्त्रीको अनुहार अगाडि आउने बित्तिकै यो कुन चाहिँ भागबन्डा होला भन्ने प्रश्न जनताले गर्ने भयो। यस्तो स्थिति हुनु भएन। सिद्धान्त, दर्शन, नीतिलाई कार्यान्वयन गर्नको लागि सरकारले मन्त्रीहरू नियुक्ति गर्ने हो, भागबन्डाको लागि होइन, मन्त्रालय थपेर होइन। यतातिर पनि सरकारको, सङ्घीय सरकारको पनि ध्यान जानु पर्यो र प्रदेश सरकारहरूलाई पनि यस विषयमा शिक्षित गर्नु पर्यो। सामाजिक सुरक्षा भत्ताको रकम नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक बराबर हुनुपर्ने बन्दोबस्त गर्नु आवश्यक छ। यस्तो भत्ता रकम सम्बन्धित स्थानीय तहका जनप्रतिनिधिहरू मार्फत घर दैलोमा उपलब्ध गराउने व्यवस्था गर्नु जरुरी छ। यस्तो भत्ता रकम भ्रष्टाचार गर्ने जनप्रतिनिधि वा कर्मचारीलाई निलम्बन गरी हडैसम्मको सजाय हुने कानुनी बन्दोबस्त आवश्यक छ। सभामुख महोदय, सामाजिक सुरक्षाको लागि सरकारको 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका, न्यायालय तदारुक हुनु आवश्यक छ। अहिले न्यायालयमा अराजक अवस्था देखिएको छ। 78 असार 28 गतेको परमादेशको बेला मन्त्री पद घुस लिने दिने भएकोले यो अदालतमा अराजक देखिएको भनेर समाचारहरू बाहिर आएको छ। यसमा घुस लिने र दिने दुवै दोषी साबित गर्नु जरुरी छ। सभामुख महोदय, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले परमादेश दिनुहुँदा कुनै घडी र मिति तोकेर कुनै व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न समारोही राष्ट्रपतिलाई परमादेश गर्नु उचित हुँदैन। संसद पुनर्स्थापनाको परमादेश हुन सक्छ।
प्रधानमन्त्री चयन गर्ने थलो भनेको प्रतिनिधि सभा हो। त्यो विषय प्रतिनिधि सभामा आउनुपर्ने हो। सभामुख महोदय, अहिले पनि कोभिडको समस्या छ। कोभिडको भाइरसलाई कहाँबाट उत्पन्न भयो यो संसारमा चर्चाको विषय छ, तर पत्र पत्रिकामा नयाँ विषय आएको छ। चीनमा कोभिड-19 देखिनु धेरै अगाडि अमेरिका, स्पेन, फ्रान्स, इटाली, ब्राजिलमा देखिएको, तर रोकथाममा व्यवस्था गरिएको भन्ने छ। अब हाम्रो देशमा पनि नयाँ भेरिएन्ट ओमिक्रोन देखिएको छ। यसको रोकथाममा व्यवस्था गर्न मिल्दैन र नेपाल प्रवेश हुने मार्गहरूमा सरकारले तदारुक ढङ्गले ध्यान दिनु जरुरी छ। सामाजिक सुरक्षा भित्रकै हो। हुम्लाको अन्तर्जातीय विवाह गरेका दलित युवा एक हप्तादेखि बेपत्ता भनेर समाचार आएको छ। सामाजिक सुरक्षा अपाङ्ग ज्येष्ठ नागरिक मात्र होइन, युवाको समेत भइरहेको छैन, रोजगारी पाइरहेको छैन। युवाहरू विदेशमा, महिलाहरूले रोजगारी पाउनै गाह्रो छ। छिमेकी देश चीनको भर्खरै एउटा तथ्याङ्क प्रकाशित भयो, कुल रोजगारमा 43.5% महिला छन्। त्यहाँ महिलाहरूको अधिकतम न्यूनतम आयु नै 80 वर्ष पुगेको रहेछ। खोइ नेपालमा यो स्थिति कहिले आउने हो? सरकारहरू परिवर्तन हुन्छ, बहुदल आएको 32 वर्ष भयो, सरकारहरूले खोइ काम गरेको? यो रेलवे अध्यादेशमा अस्वीकारको सूचना राखेको छु मैले। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत रेल सञ्चालन हुने भएकोले सञ्चालन बोर्ड आवश्यक नहुने, रेलवे प्रशासक र अन्य कर्मचारी संरचना नै पर्याप्त हुने, रेलवे सञ्चालनको केन्द्रीय कार्यालय हाल रेलवे जोडिएको कुनै जिल्लामा राख्नुपर्ने, काठमाडौँमा बोर्ड झुन्ड्याएर बस्न नहुने, पानी जहाजको पनि त्यही गति छ। रेल यात्रु समेतलाई मापसे परीक्षण गर्नुपर्ने, मादक पदार्थ वा अन्य लागु पदार्थ सेवन गरेकालाई रेल चढ्न निषेध गर्ने बन्दोबस्त गर्नु आवश्यक छ। सभामुख महोदय, रेल बस सबै यातायातको साधन बिजुलीले चलाउनु जरुरी छ। भारतबाट कोइला र पेट्रोलियम पदार्थ ल्याएर धुवाँ धुलो जति नेपालीलाई हुने गरी रेल चलाउने र यातायातको साधन चलाउनु हुँदैन। काठमाडौँ उपत्यकाको सडक जाम र प्रदूषण रोक्न नसक्ने अहिलेसम्मको सरकारहरूको हामीले कार्यविधि हेरिसकेका छौँ र अब रेल सरकारहरूले कसरी चलाउला? धुवाँ र धुलो उडाउने बाहेक केही हुने स्थिति देखिँदैन। यो बिजुलीबाट चलाउनको निम्ति नेपालको बिजुली नेपालीलाई नै चाहिन्छ। एमसिसी सम्झौता भनेको नेपालको बिजुली भारत हुँदै सिङ्गापुर लाने हो। एमसिसी सम्झौताको अनुसूची 5 क मा गोरखपुरसम्म प्रसारण लाइन तान्ने उल्लेख छ। अमेरिका र नेपालको सम्झौतामा गोरखपुरसम्म बिजुलीको लाइन तान्ने कहाँबाट आयो? कुनै पनि देशभक्तले यो देशघाती एमसिसी सम्झौतालाई समर्थन गर्न सक्दैनन्। सभामुख महोदय, एमसिसी समर्थन गर्नेहरू देशघाती र देशद्रोही नै हुन्, यसमा कुनै फरकै छैन। यो विषय चाहिँ सदन र सरकारको ध्यान जाओस्। सभामुख महोदय, प्रमुख प्रतिपक्षको गुनासो सम्बोधन होस्। अवरोध, प्रमुख प्रतिपक्षको अवरोधको बेला संसदमा विषय अगाडि बढाइने र प्रमुख प्रतिपक्ष पनि विषय अगाडि बढे पनि नारा मात्र लगाएर बस्ने यस्तो काम नहोस्। यसले चाहिँ प्रजातन्त्रलाई बलियो बनाउँदैन। सभामुख महोदय, एमसिसी सम्झौता गर्नुहुने र यसमा हस्ताक्षर गर्नुहुने अधिकारी र नेताहरू विदेशमा पढेर आएका हुन्। विदेशमा आधुनिक ज्ञान विज्ञान सिकेर आउनु राम्रो हो। विदेशमा पढेको नाउँमा गोरा छालाकै सेवा गर्ने प्रवृत्ति हाम्रा बुद्धिजीवीहरूको खराब हो। सभामुख महोदय, प्रमुख प्रतिपक्षबाट भइरहेको अवरोधलाई सम्बोधन गर्ने काम होस् र नेपाल प्रहरीको काम कर्तव्य र अधिकारमा भन्सार महसुल, चुहावट, सीमा तस्कर, कालो बजार, महिला हिंसा लगायत मानव हत्याको अनुसन्धान र किराना लगाउने समेत थप्नु आवश्यक छ। काठमाडौँ उपत्यकामा ध्वनि, धुवाँ, रसायन प्रदूषणको कारण फोक्सोको रोगी बढेको हुँदा 2073-74 को बजेट वक्तव्य अनुसार काठमाडौँ उपत्यकाका औद्योगिक क्षेत्रहरूलाई उपत्यका बाहिर अविलम्ब स्थानान्तरण गर्ने अधिकार पनि नेपाल प्रहरीलाई दिनु आवश्यक छ। सभामुख महोदय, प्रहरी र सशस्त्र प्रहरीको काम उस्तै सेवा सुविधा असमानता भएको समाचार छापिएको छ र रौतहटको 20 वर्षीय निरञ्जन रामको हत्याको जाहेरीमा नपरेका विजयलाई प्रहरीद्वारा पक्राउ र हिरासतमा मृत्यु भएको समाचार पनि प्रकाशित भएको छ। यसबारे गृहमन्त्रीज्यूलाई संसदमा जानकारी दिलाउने व्यवस्था होस्। चिट चोर्न नदिएको आरोपमा आरआर क्याम्पसका क्याम्पस प्रमुख कुटिएको र 7 टाका लगाइएको घटनाबारे शिक्षा मन्त्री र गृहमन्त्रीलाई बोल्न दिनु आवश्यक छ। सभामुख महोदय, साम्राज्यवादसँग स्वतन्त्रता र सहयोग माग्ने शासक वर्गहरूको वंशाणु नै भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना नै गोर्खा भर्ती केन्द्रको विरोधमा भएको हो। चन्द्र शमशेरले विश्वयुद्धमा 2 लाख युवाहरू पठाएर लाखौं करोडौं रुपियाँ लिएका थिए। आफ्नो देशको वास्ता नगर्ने कामले देश विकास हुँदैन। उपनिवेशमा बस्ने चिन्तनबाट देश स्वतन्त्र हुँदैन। भारतमा पनि गोरा छालाको कुरा सुन्ने, भारतीयहरूको बुद्धिजीवीहरूको कुरा नसुन्ने भयो। नेपालमा पनि अहिले एमसिसी सम्झौतालाई बुद्धिजीवीहरूले समर्थन गर्दैछन् र एमसिसी मार्फत भारत र अमेरिकाले एमसिसी समर्थन गर्ने बुद्धिजीवीहरूलाई नयाँ गोर्खा पल्टनको रूपमा बनाउन खोजिरहेको छ। यतातिर संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्पूर्ण नेपाली जनताको विरोध भइरहेको एमसिसी सम्झौता खारेज गर्न म फेरि एकपटक सभामुखज्यूको मार्फत सरकार र संसदको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
Khabarstory.com।